जस्तो यस्तो प्रतियोगिताहरू कहीँ हेर्नु भएको छ?
अहिलेसम्म त हेरेको छुइनँ।
हेर्नु भएको छैन। अनि यो मिस मङ्गोलको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
अब हाम्रो आनी हुनुहुन्छ नि त नि थारू स्टारको, अनि उहाँले
ए जस्तो कक्षा 11मा पढ्दै हुनुहुन्छ, सायद सुनसरी।
हजुर।
जस्तो अब यो प्रतियोगिता काठमाडौँमा हुन्छ, अनि तपाईँलाई अब परिवारले भनौँ यसरी अब जानुपर्ने भयो भने सल्लाह भएको छ अहिले?
मम्मीसँगै आएको छु अहिले पनि।
अनि तपाईँले जस्तो डान्स गर्न, नाच्न, बोल्न के चाहिँ अलिकति राम्रो छ तपाईँलाई?
अलि डान्स चाहिँ अलि गर्छु, डान्स चाहिँ राम्रो छ अहिले।
डान्स एउटा स्टेप देखाउन सक्नुहुन्छ अहिले?
डान्स त हाम्रो थारूकै देखाउन सक्छु म।
ए एउटा गीत पनि एउटा डान्स देखाउनुहोस्।
गीत बिना गीत
गीतै बिना
आफै गाएर पनि हुन्छ नि, हुन्छ।
हुन्छ हुन्छ।
Ready, 1 2 3.
साजन रे हमर साथी, हमें बिहार हो, नाचे झुमे और साथी, पूर्वैया लाए स्वर हो, ये खुशी के साथी, नाचे हमर जवानी हो, आइगल के पानी साथी।
ओके, तपाईँमा कन्फिडेन्स चाहिँ रहेछ है, होइन? कोही कोही मान्छे चाहिँ कस्तो भने आफ्नो आफ्नो क्षमता अथवा चाहिँ जुन कला हुन्छ प्रस्तुत गर्न मान्छे डराउँछ, अप्ठ्यारो मान्छ, होइन? त्यस्तो मान्छे अगाडि बढ्न सक्दैन कि। तर तपाईँमा चाहिँ त्यो क्षमता रहेछ।
मलाई चाहिँ सानोदेखि यस्तो मोडलिङहरू मनपर्छ क्या गर्नलाई।
अनि माइकमा चाहिँ कहिले बोलिसक्नु?
अहिलेसम्म त सकेको छुइनँ, अब बोल्नु पऱ्यो भने चाहिँ ट्राई गर्न सक्छु।
डर चाहिँ
डर त लाग्दैन, अब मन छ, मन भएपछि त बोल्न सकिहाल्छु।
जस माइकमा पब्लिकको अगाडि बोल्नु लगायो भने तपाईँलाई डर लाग्दैन?
डर त लाग्दैन, बोल्न सक्छु।
अनि यहाँनिर जस्तै यदि सेलेक्ट भइहाल्नुभयो भने तपाईँ काठमाडौँमा ट्रेनिङ लिनको लागि अथवा यो चाहिँ कम्पिटिसनमा भिड्नको लागि जानुहुन्छ?
जान्छु, 100% जान्छु।
हेर्नु होइन?
अनि उहाँ काठमाडौँमा अब बस्ने भनौँ न कोही त्यस्तो आफन्तहरू हुनुहुन्छ कि?
आफन्त त एउटा दादा हुनुहुन्छ, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, रुममा बस्नुहुन्छ।
ए, अनि त्यहाँ दादाकै बस्ने कि बाहिर?
दादा अब बाहिरै भयो भने बाहिरै बस्ने, नभए त बस्ने।
ए, छोडेर। अन्त अब कस्तो लाग्छ मिस मङ्गोलमा त्यहाँ जान सकिन्छ, जित्न सकिन्छ, भाग लिन सकिन्छ जस्तो लाग्छ देशभरिको मान्छे आउँछ।
अब आफ्नो मनले त सकिन्छ जस्तो लाग्छ।
जस्तो तपाईँमा कन्फिडेन्स रहेछ, पढाइ पनि ठिक छ, हाइट पनि ठिक छ, होइन? पछि चाहिँ एकछिन बाहिर बस्दै गर्नुहोस्, अनि म आफै सल्लाह गर्छु। काठमाडौँ हो भने काठमाडौँ जान सक्नुहुन्छ? परिवार कोही छ त्यहाँ बस्ने काठमाडौँमा?
अँ, मामा माइजू।
को छ? मामा माइली कहाँ हो बसाइ?
त्यो त
थाहा भएन, पहिला पनि जानुभएको छ?
अँ।
काठमाडौँ जानुभएको छ है?
अँ।
ए ए ओके, कुन ठाउँमा बस्नु भएको छ त्यो थाहा छैन होला।
अँ।
मामा माइजूले अनि त्यहाँ थाहा छ कि छैन चाहिँ मिस मङ्गोल कसरी आउने अथवा अडिसन फर्म भराएको छ भनेर थाहा छैन होला।
थाहा छैन, आज फर्स्टै थाहा भएको चाहिँ।
जस्तो तपाईँलाई बोल्न अथवा नाच्न, गाउन या पेन्टिङ, खेलकुद त्यस्तो अलिकति तपाईँमा ट्यालेन्ट चाहिँ के हो?
म चाहिँ डान्स गर्छु।
डान्स गर्नुहुन्छ? ए, डान्सरै रहेछ तपाईँको। कुनै डान्सको स्टेप देखाउन सक्नुहुन्छ अहिले?
अहिले
एउटा अनि
यहीँनिर देखाउनुहोस् न, हामीले मात्रै हेर्ने।
उहाँले गीत गाउँदै।
आफै आफै गाएर कुर्सी अलिकति हटाउनुपर्छ होला।
आफै गाएर देखाउनु पऱ्यो।
रेडी, 1 2 3।
ठिक छ, ल बस्नु। बसाइ कहाँ अरे तपाईँको? बसाइ कहाँ अरे?
रामधुनी।
रामधोनी साधन। यो कुन जिल्ला हो?
सुनसरी।
सुनसरी हो। यो रामधोनी भनेको कता हो?
यतातिर होइन, काठमाडौँ माथि होइन।
पश्चिम।
जस्तो प्रायः देखिन्छ हुन्छ नि, यो विभिन्न जाने यो जस्तो तपाईँको चौधरी हुन्छ, चौधरीहरू अलिक बढी डराउने, त्यसरी नखुल्ने आत्मभावको हुन्छ, तर उहाँहरू चाहिँ एकदम अगाडि फरवर्ड मान्छे हुनुहुन्छ।
है।
1021 +2 हो, फाइभभन्दा त त्यो बढी नै होला अब। होइन, ओके। अनि जस्तो तपाईँ उता जानुभयो भने तपाईँलाई त्यहाँ जान मिल्ने भने त्यहाँ गएर प्रतिस्पर्धा गर्न सक्छु जस्तो चाहिँ लाग्छ होइन? बोल्ने तपाईँले के इङ्ग्लिस, नेपाली, चौधरी भाषा के बोल्नुहुन्छ?
बोल्नु सबै बोल्छु, प्रायः आफ्नो मातृभाषा थारू बोल्छु।
थारू बोल्छु भन्नुभएको छ, अनि नेपाली त बोल्ने कुरा भइहाल्यो।
हजुर।
हुन्छ, ठिकै छ। तपाईँको अब पढाइ पनि ठिकै छ, हाइट पनि छ, एज पनि ठिकै छ, डान्सिङ रहेछ, सिङ्गिङ, गीत पनि गाउनुहुन्छ?
हजुर।
पहिला पहिला कम्पिटिसनहरूमा गाउनुभएको छ कि सोहरूमा चाहिँ?
गीत त गाएको छैन। गीत चाहिँ गाएको छैन।
ए, अलिक डर लाग्दैन होला नि त्यसो भए।
डान्स मात्रै गाएको छु। हजुर।
हुन्छ ल, ठिक छ। तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस्। को आउनु भएको छ आज?
आन्टी आएको।
अहिले आन्टीहरू सबैसँग एकछिन एकचोटि कुरा गरौँ है। तपाईँलाई शुभकामना। Thank you.
हजुर।
यता कल्चरल ड्रेसमा आउनुहुन्छ सबैजना है। सदीक्षा
हजुर।
SIDIKA
समीक्षा।
त्यही त।
SHIDIKA। त्यसो भए 10 भन्नाले कति कक्षा? 10 कक्षा एसएलसी पास होइन? गाह्रो हुन्छ त पछि गएर ग्रेजुएसनसम्म आएको हुन्छ मान्छे, अनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ र?
ए
नरेन्द्र भन्नाले प्यारेन्ट्सहरू के विदेशमा हुनुहुन्छ? ए कहाँ, कुन कन्ट्री?
सरी।
साउदी। ए यस्तो एयर होस्टेस हुनुहुन्छ होइन? अनि यसमा चाहिँ ट्रेनिङहरू कहीँ गर्नुभएको छ कि छैन? छैन होला अहिले। एसएलसी पढ्नु छैन। 4 10 उठ्नुहोस् त एकचोटि। 4 5 5 10 5 जस्तो देखिन्छ, 4 10।
हाइट छ है, बढेको जस्तो छ है।
हुन्छ, बस्नुहोस्।
एसएलसी दिनु
हजुर, अहिले 10 कक्षा पढ्दै हो?
है।
ए एससी यसपालि दिने हो? अनि यो त काठमाडौँमा हुन्छ, उता त्यसरी जान सक्नुहुन्छ र उता?
सक्छु।
अनि पढाइ देखिँदैन।
अब कहिले हुन्छ।
ओके, कोसँग आउनुभएको छ अहिले?
मम्मीसँग।
ए मम्मी चाहिँ के गर्नुहुन्छ? ए अघि उहाँको नै हो। ए
के अरे स्टाफको आयोजना होइन।
ए ए योभन्दा अगाडि यस्तो प्रतियोगिताहरू केमा भाग लिनुभएको छ कि छैन?
छ।
केमा?
यस्तो थारू डान्सहरू, थारू डान्स।
हजुर, प्रतियोगितामा जित्नु पनि भएको छ?
टप 10 हुन्छ।
थारू डान्स भन्नाले
थारू
थारू डान्स स्टार भन्ने नै हो? त्यो चलेकै हो कि क्या छोरी हार्मोनियमसँग? कति साल? 18 कि 19?
कति हो?
होइन, उमेर अहिले कि पोहोरको सालमा भाग लिनुभएको?
ए 18मा होइन?
18।
ए टप 10मा आएको? ए यस्तो अब हुन त अब चाहिँ भनौँ न, यो यस्तै यस्तै मापदण्ड यस्तै भन्ने त होइन, तर प्रायः एसएलसी पास गरेकोहरूलाई मात्रै लिने गरिरहेको छ कि। जस्तै अब त्यो चाहिँ के हो भने अब एसएलसी पास नगरेको त्यहाँ त ग्रेजुएसन भनौँ न डिप्लोमा गर्नेहरू पनि हुन्छ, उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
अब
त्यसो तपाईँको इच्छा हो कि बुबा आमाको इच्छा हो यसमा चाहिँ?
यसमा मेरो पनि हो, उहाँको।
बुबा आमाको हो। त्यो चाहिँ रामधुनी नै होइन?
सानो हुन्छ, ठुल्ठुलो पनि आउनु सक्छ। जस्तै यहाँनिर त 16 वर्षदेखि चाहिँ 26 वर्षको हुन्छ होइन। अब एसएलसी दिएकोदेखि लिएर त अब पढाइ सकेकोहरू पनि आउँछ, लगभग 25, 24, 25मा नेपालको पढाइ पनि सकेको हुन्छ क्या, कन्टिन्यू गर्नु त। अब त्यो लेभलकोहरूसँग
एकछिन बाहिर बस्दै गर्नुहोस्, अनि मम्मीहरूसँग पनि कुरा गर्नु। हस् हस्, thank you. तपाईँको जाली के छ
स्टेजहरूमा गाउनु भएको छ कि म्युजिक भिडियोमा?
स्टेजहरूमा गएको पनि छ, म्युजिकहरूमा।
कतिवटा हेर्नु भएको छ?
एउटा।
कस्तो चौधरी
हजुर, कल्चर चौधरी।
म्युजिक भिडियो अरू
हजुर।
अनि
त्यस्तो अरू प्रतियोगितामा
प्रतियोगितामा भर्खरै थाल्का स्टारमा सहभागी भएको थियो।
के हो?
थाल्का स्टारमा सहभागी भएको।
Singing star?
होइन,
थाल्का स्टार।
ए
के कुन राउन्डसम्म पुग्नु?
फाइनल।
फाइनलसम्म।
18 कि 19मा? 2018 कि 19?
18।
सेकेन्ड रनर अप भएको।
ए यसमा भनेपछि पाउनु भएको छ होइन। अनि क्याटवकमा नि तपाईँले कतिवटा यस्तो क्याटवकको क्याटवक हेरिसक्नु भएको छ?
त्यस्तो त अहिलेसम्म सहभागी भएको छैन, तर इन्ट्रेस्ट चाहिँ छ।
ए सहभागी चाहिँ भएको छैन।
सहभागी भएको छैन।
त्यो काठमाडौँमा हुन्छ होइन, जान त्यस्तो जानुपर्ने हो भने जान सक्नुहुन्छ?
हजुर। म सक्छु।
पहिला काठमाडौँ जानुभएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, अहिलेसम्म गएको चाहिँ छैन।
जानुभएको छैन।
यस्तो आयो भने
अब यत्रो देशको राजधानी काठमाडौँमा पहिला नगएको ठाउँ देशभरिको मान्छे आउँछन् र प्रतिस्पर्धा गर्दा गाह्रो जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन है। थारू भाषा बोल्नुहुन्छ होला, अङ्ग्रेजी?
बोल्छु। अङ्ग्रेजी त्यति थाहा हुँदैन, थारू चाहिँ आउँछ।
नेपालीबाट त तपाईँले एन्सर त दिनु सक्नुहुन्छ नि मजाले?
हजुर।
नेपालीबाट एन्सर त मजाले दिनु सक्नुहुन्छ नि त्यहाँनिर प्रतिस्पर्धामा?
अनि प्यारिसमा त बिजनेस भन्दा पनि के गर्नुहुन्छ?
डल। डल।
ए ठिकै छ। जस्तै मिस मङ्गोलको बारेमा चाहिँ केबाट थाहा पाउनुभयो तपाईँले?
हाम्रो सीता दिदीले जानकारी दिनुभएको थियो। सीता दिदी।
योभन्दा अगाडि कुनै यस्तो युट्युब अथवा केहीबाट हेर्नु भएको छ भिडियो कुनै मिस मङ्गोलको बारेमा?
त्यस्तो त हेरेको छैन, जानकारी पनि त्यस्तो छैन, तर दिदीले चाहिँ भन्नुभयो यस्तो यस्तो छ, जाऊ भन्नुभयो, अनि
अनि त जस्तै उता काठमाडौँ जानुपर्ने भयो भने एक्लै जानुहुन्छ कि परिवारको कोही जानुहुन्छ?
अब परिवारको कोही त
त्यस्तै धेरै जानुपर्ने कोही होइन, एकजना प्यारेन्ट्सले गाइड गर्दा पनि हुन्छ होला होइन?
दिदीहरू
त्यस्तो डान्स लेख्नु भएको छ, डान्स राम्रै गर्नुहुन्छ, फर्स्ट रनर भएपछि त यसै नर्मल कुरै हो नि है। त्यो थारू मात्रै तपाईँ थारू मात्रै डान्स हुन्छ कि अरू पनि नेपालीमै गर्नुभएको हुन्छ?
थारूको आफ्नै डान्स हुन्छ, अनि त्यसमा चाहिँ नेपालीहरू पनि मिक्स गर्न सकिन्छ। प्रायः थारूकै डान्सहरू अनि कल्चरलहरू त्यस्तै डान्सहरू हुन्छ।
सिक्नु भएको छ डान्स एकाडेमी?
एकाडेमी होइन, आफै मात्रै।
र तपाईँको चाहिँ सम्भावना राम्रै देखियो होइन। अब तपाईँको गीत पनि ठिक छ, हाइट पनि ठिक छ, मौलिक पनि छ, म्युजिक भिडियो पनि गर्नुभएको छ, थारू डान्स स्टारको फर्स्ट रनर पनि हुँदो रहेछ होइन। तर काठमाडौँ जान सक्नु पऱ्यो।
हजुर।
यहाँ चाहिँ कोसँग आउनु भएको छ?
यहाँ दिदी।
दिदीहरूसँग आउनु भएको छ। हुन्छ ल, तपाईँको राम्रो छ, के अरे बाहिर चाहिँ बस्दै गर्नुहोस्, अहिले दिदीहरू सकेसम्म छिटो कुरा गर्नु। हस् हस्, thank you, all the best.
बहिनीको डान्स नहेरेको? बहिनीको डान्स नहेरेको? फाइनलसम्म पुग्नु भएको थियो अरे।
First runner भएको रहेछ नि त, सेकेन्ड रनर।
टप त राम्रो थियो होइन?
अरू त प्रायः सबै टप 10 थियो। अरू सबै टप 10 थियो कि उहाँ चाहिँ फाइनल पुग्नु।
सुप्रिया, तिम्रो त्यो मोबाइल अन भइरहेको छ, ब्याट्री खान्छ ल।
कति साथी यसपछि तपाईँ? 18 ए 78। अहिले चाहिँ कहाँ कलेज पढ्दै हुनुहुन्छ?
अहिले छैन।
बुवा चाहिँ पुलिस हो।
हजुर।
ए, कहाँ हुनुहुन्छ अहिले?
हजुर, कोटामा हुनुहुन्छ अहिले।
कोटामा हुनुहुन्छ। अनि तपाईँ चाहिँ अहिले धरानै हो बसाइ?
हजुर।
ए, अनि जस्तै अब यो प्रतियोगिता त काठमाडौँमा हुन्छ होइन, थाहा छ नि?
हजुर। हजुर, थाहा छ।
योभन्दा अगाडि काठमाडौँ जानुभएको छ कि छैन?
काठमाडौँ गएको छु।
कहाँ बस्नुभयो?
काठमाडौँमा कपनमा बसेको, अनि भक्तपुर बसेको छु।
कपन? ए, कोही आफन्त छ कि?
हजुर, दिदीहरू हुनुहुन्छ।
कति बस्नु भएको छ काठमाडौँमा?
काठमाडौँ त धेरै त बसेको छैन, यस्तै 3-4 महिना गइ चाहिँ रहन्छु, तर त्यस्तो लामो टाइम चाहिँ बस्दिनँ।
गइराख्नुहुन्छ?
हजुर, कहिले काहीँ
ए, यो यस्तो यो प्रतियोगिताहरू कहीँ भाग लिएको हेर्नुभयो केही छ?
हेर्नु हजुर, हेर्नु त हेरेको छु।
ए, कुनै प्रतियोगिताहरू हेर्नु भएको छ? कुन चाहिँ प्रतियोगिता
यस्तै मिस मङ्गोलहरू
हेर्नु भएको छ?
हजुर।
कुन सालको हेर्नु भएको छ मिस मङ्गोल?
मिसको त 18 19, ए 19 18।
केमा हेर्नुभएको थियो? प्रत्यक्ष हेर्नुभएको थियो कि टिभीमा?
होइन, यस्तो उयोबाट युट्युबबाट चाहिँ हेरेको।
युट्युबमा। ए, कतिको तपाईँ चाहिँ कतिको रुचि छ त? कसैले अब त्यसै पठाउने गइ हेर्ने त भन्ने हो कि आफैले एकदमै?
होइन, मलाई आफै इच्छा भएरै आएको हो त्यसै।
ए, मोडेललाई चाहिँ तपाईँको अनि मोडेल जस्तो के अलिकति दक्षता छ तपाईँकोमा? जस्तो राम्रो नाच्नुहुन्छ अथवा राम्रो एक्सप्रेसन अथवा एक्टिङ के के छ तपाईँको?
डान्स त अब त्यस्तो उयो चाहिँ छैन पर्फर्म चाहिँ, तर अब गाउनु चाहिँ आउँछ गाना चाहिँ, अलिअलि अब एक्सप्रेसनहरू हुन्छ।
ए, ए, अनि घरमा घर परिवारसँग कुरा गर्नु भएको छ यो विषयमा, यहाँ आइसकेको विषय भनेर बुवा आमासँग के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। हजुर। जानु भन्नुभयो त
अनि बुवाको एक महिनाको पेन्सन त जानुभयो त जाने हो भने पठाउनुहुन्छ अरे।
हजुर।
अहिले कोसँग आउनु भएको छ अहिले यहाँ?
अहिले यहाँ दाइसँग आएको थियो, दाइ चाहिँ जानुभयो, अनि म चाहिँ यहाँ।
ए, दाइ चाहिँ कता जानुभयो?
होइन, अहिले अघि चाहिँ आउनु भएको थियो, अनि अहिले चाहिँ अलिक लाइन लाग्नु भयो, फेरि जानुभयो। म
हिजो आज चाहिँ के गरिराख्नु भएको छ तपाईँले?
अहिले चाहिँ म जापानिज सिक्दैछु।
ए, जापान
हजुर।
यहाँ पनि छ जापानी
यहाँ त टन्नै छ त।
ए,
अनि तपाईँले जस्तै मलाई सोध्नु मन लाग्यो क्या, मेन कुरा भनेको यहाँनिर त अब एक्स्ट्रा ट्यालेन्टहरू पनि हेर्छ, डान्सहरू भयो, स्पिचहरू भन्ने कुरा हुन्छ। अनि
कुलरमा त हेर्नु आवाज आयो क्या।
हजुर, तिनजना
बस्नुहुन्छ बस्नु। आइएमए राई।
अनि धरान प्रपर है, हो, धरानमा छ है हजुरले।
धरानमा। हजुर।
मिस धनकुटा 2018को विनर तपाईँ?
हजुर, त्यो चाहिँ एउटा ब्युटी पेजेन्टलाई भन्दा पनि बाहिरको सोसल वर्कलाई हेरेर गरेको थियो। त्यो चाहिँ त्यहीँको सामुदायिक मञ्चहरूले एउटा संस्थाले अर्गनाइज गर्नुभएको थियो।
ए ए ए, अनि जस्तै यो मिस मङ्गोलको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
मिस मङ्गोलको बारेमा मैले चाहिँ फर्स्टमा मेरो साथीको थ्रुबाट थाहा पाएको थिएँ।
ए
पछिबाट अनि मैले फेसबुकहरूतिर पनि सेयरहरू पोस्टहरू गर्ने मैले पनि थाहा पाएको थिएँ। प्लस अरू म्यामले पनि मलाई पछिबाट कन्ट्याक्ट गरेर थाहा पाएको थिएँ।
अनि यहाँको धनकुटा बसाइ चाहिँ धनकुटै हो?
होइन, अहिले चाहिँ मेरो यहीँ बसाइ छ, तर हाम्रो स्थायी ठेगाना चाहिँ यहाँ म पढ्दैछु अहिले।
ए, यहाँ चाहिँ के गर्नुहुन्छ यहाँ? ए, कुनमा?
12।
धरान हाइयर पढ्दैछ।
हजुर।
अनि यो तपाईँ यहाँ आएको घर परिवार भनौँ न प्यारेन्ट्सहरूलाई थाहा छ, बुवा आमालाई?
हजुर, थाहा छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त सपोर्ट गर्नुहुन्छ होइन। अब एउटा यस्तो अब हामी मङ्गोलियन मङ्गोलियनहरूकै लागि भनेर यस्तो ठुलो प्लेटफर्म आएको छ होइन, किन ट्राई नगर्ने, ट्राई गर भनेर भन्नुहुन्छ।
अनि जस्तो यो प्रतियोगिता काठमाडौँ हुन्छ, अब तपाईँ जस्तो जानुपर्ने हो भने काठमाडौँ जानु सक्नुहुन्छ?
हजुर। हजुर, मैले पनि चाहिँ मिलाएको छु कलेजमा पनि होइन, अनि
ए,
कलेजले सपोर्ट एकदम सपोर्ट गरिरहेको छ कलेजले।
हजुर, एकदम सपोर्ट गर्नुहुन्छ।
काठमाडौँ जानुभएको छ कि छैन योभन्दा अगाडि?
गएको छु।
कुन ठाउँमा बस्नुहुन्छ?
काठमाडौँ बानेश्वर।
बानेश्वर। ए, कोही छ कि आफन्त?
हजुर, मेरो ठुलो बुवाको घर छ, प्लस मेरो दाइ पनि त्यहीँ हुनुहुन्छ।
ए, बानेश्वर बस्नुहुन्छ।
हजुर।
यसपालि जाँदा जानु पऱ्यो भने त्यहीँ बस्ने हो?
सायद त्यही हुन्छ होला।
ए, आज कोसँग आउनु भएको छ?
आज मेरो एकजना दिदीसँग आएको छु।
यहीँ हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
ए, दिदी चाहिँ यहीँका धरानकै?
हजुर, यहीँको।
ए, स्पिकिङ, त्यहाँनिर चाहिँ डान्स टिचर।
हजुर।
अनि डान्स पनि सिक्नु भएको छ?
हजुर, पहिला म यहीँ डान्स गर्थेँ कि बाहिर डान्स पनि डान्स गर्थेँ।
त्यहीँ गर्थ्यो? ए ओके ओके।
हजुर।
अनि के छ, कस्तो कस्तो त्यहाँ भनौँ न, आफूमा पनि तपाईँको छ पढाइ, तपाईँको हाइट पनि ठिकै छ होइन, +2 पढ्दै हुनुहुन्छ, ठिकै छ।
हजुर।
अब जस्तो काठमाडौँ जानुपर्ने अवस्था हो भने चाहिँ यहाँ पढाइ घर परिवारबाट त्यस्तो समस्या छैन?
त्यस्तो समस्या छैन।
ए 5 फिट कि अलिक प्लस छ हाइट?
5 फिट प्लस छ अब।
प्लस छ।
हजुर।
हुन्छ, ठिकै छ। तपाईँलाई त पहिला अब मिस मङ्गोलका एकदमै हुनुहुँदैछ, सबै ठिकै छ होइन।
हजुर।
एकछिन बस्दै गर्नुहोस्, अनि तपाईँको दिदी को हुन्छ उहाँहरूसँग यसो कुरा गरौँ है।
हुन्छ, thank you sir.
हस् हस्। ओके, एक्जाम दिइसक्नु भएको +2को?
हजुर।
ए अहिले भनेको रिजल्ट आयो कि छैन?
होइन, रिजल्ट आइसक्यो कि, अनि प्रब्लम चाहिँ त्यही भयो, एउटा म्याथमा लागिरहेको थियो होइन, अनि त्यो अब भर्खर।
ए त्यो म्याथले धोका दियो।
हजुर।
अनि कहिले हुन्छ अब? एक वर्ष पर्छ तपाईँको होइन?
होइन, एक वर्ष पर्दैन, एउटा मात्र लागेकोलाई चाहिँ अहिले दुईवटा लागेकोलाई चाहिँ सायद हुन्छ होला। 22बाट चाहिँ अलिअलि थाहा छ।
22?
यही प्यालेसमा।
यही 22, हजुर। त्यही भएर चाहिँ अलिकति हुन्छ नि, यो पेजेन्टमा आउनुभन्दा अगाडि चाहिँ है अलिकति अप्ठ्यारो भएको थियो क्या।
ए
अब 21देखि नै स्टार्ट हुन्छ भन्दै थियो नि त।
ए
प्यालेसमा चाहिँ इक्जाम भएर चाहिँ सकिहाल्छ, त्यही दिनै सकिने होइन?
सकिन्छ।
त्यस पछाडि चाहिँ जान सक्नुहुन्छ।
हजुर।
इटहरी हो घर चाहिँ?
हजुर।
बसाइ इटहरी नै हो। अहिले इटहरीदेखि आउनुभयो?
हजुर।
को आउनु भएको छ तपाईँसँग?
म आफै।
एक्लै?
हजुर।
अनि घर परिवार सल्लाह भएको छ कि छैन?
हजुर, भइसकेको छ।
क्यासियर भन्नाले प्यारेन्ट्सहरू के को क्यासियर?
ममा आउट अफ कन्ट्री हुनुहुन्छ मलेसिया, त्यहाँ चाहिँ क्यासियर हुनुहुन्छ।
ए ओके। अनि daddy?
We are already separated, so I don't know about. We are already separated क्या।
A okay okay. अहिले to be an actress, heroine बनिनु पो रहेछ नि त्यसो भए।
हजुर।
काठमाडौँमा गएर त हिरोइन बन्न गाह्रो हुन्छ होला धरानमा इटहरी बसेर त हिरोइन बनिँदैन। मिस मङ्गोल गाह्रो परिचय भयो।
That's why I came here.
Okay.
Dance गर्न आउँछ अनि बोल्न आउँछ अनि अब गीत गाउनु पनि आउँछ है?
हजुर। हजुर।
अरू के के आउँछ
अरू अब जस्तै होस्टिङ गर्नु पऱ्यो भने एमसी गर्न सक्छु, अनि कहाँ कहाँ छ।
अहिले चाहिँ?
त्यो पनि ठिक छ, तपाईँको त राम्रै रहेछ स्किल्सहरू पनि।
पहिला प्रतियोगितामा भएको छ
त्यस्तो ठुलोमा चाहिँ गरेको छैन।
सो मात्र भएको छ।
सोहरू मात्रै गरेको छ।
अनि तेह्रथुम तपाईँको भने चाहिँ पुर्खौली घर चाहिँ तेह्रथुम?
मामा बस्यो।
मामा बस्छ?
हजुर।
ए ओके। अहिले बसाइ इटहरीमा। जस्तो उता काठमाडौँ जानुपर्ने भयो भने जान सक्नुहुन्छ?
हजुर। मैले ममासँग चाहिँ अलरेडी कन्सल्ट गरिसकेको छ।
के भन्नुहुन्छ?
उहाँले एक्सपिरियन्स हो होइन, अब जान त तेरो इच्छा छ भनेर भन्नुभएको छ।
ए ओके। अनि खर्च कति लाग्छ भने सोध्नुभयो कि भएन उहाँहरूले?
त्यस्तो सोध्नु चाहिँ भएन, त्यही पनि खर्च लाग्छ भने चाहिँ सक्छु चाहिँ भन्नुभएको छ।
ए अनि कति जति खर्च लाग्छ होला, तपाईँलाई कस्तो लाग्छ?
अब 15,000 अलरेडी लाग्छ ग्रुमिङ सेसनको लागि, अनि पछि पछि अब आफ्नै होटेलबाट के के किन्नु पऱ्यो त्यसमा अब हुन्छ होला।
अनि जस्तो यस्तो प्रतियोगिता योभन्दा केही हेर्नु भएको छ? जस्तो सहभागी त हुनुभएको रहेछ होइन, यस्तो जस्तो मिस मङ्गोलको कुनै एडिसनहरू केहीमा युट्युब अथवा केही टिभीहरू कहीँ हेर्नु भएको छ?
हजुर। यहाँ आउनुभन्दा अगाडि चाहिँ what kind of question चाहिँ आस्क हुन्छ भनेर मैले अलिकति चाहिँ रिसर्च चाहिँ गरेको थिएँ।
ए भनेको के युट्युबमा हेर्नुभयो?
हजुर। हजुर।
कुन इयरको?
2018 अनि 15 पनि हेरेको थिएँ थोरै थोरै।
2018को। ए कस्तो लाग्यो त्यो हेर्दाखेरि?
हेर्दाखेरि चाहिँ सायद प्लेटफर्म खोजेको नि मैले यस्तै होला, अब जानु पनि सक्थेँ होइन अगाडि नै, फेयर कम्पिटिसन हुँदैन भनेर I was waiting for something like this.
ए ल ठिक छ, तपाईँको अब एज पनि पुगेको छ होइन, एजुकेसन ठिकै छ, म्याथले धोका दिएछ होइन, त्यसपछि सोसल नै हुनुहुन्छ, ठिकै छ। 22 गते एक्जाम भयो भने 23, 24, 25सम्म काठमाडौँ डेली गर्नु होला यहाँ होइन।
हजुर।
भनेपछि आज तपाईँ चाहिँ एक्लै आउनुभएको हो?
हजुर।
हुन्छ ल, एकछिन बस्दै गर्नुहोस्, त्यहाँनिर हामी एकछिन सम्झौँ एकछिन।
हुन्छ।
बिबिए कि बिबी बिबिएस हो?
बिबिएस हो सर, बिबिएस। हजुर।
ए अहिले के भइरहेछ एक्जाम सेक्जाम को प्रिपेरेसन कहिले हो?
एक्जाम फर्स्ट इयरको आउँदैछ सर, 22 गते।
22 गतेदेखि?
हजुर।
अनि त्यसो भने त तपाईँले सिद्धिहाल्नु पर्छ।
15 दिन जति चाहिँ यहीँनिर चल्छ, त्यतिमा सकिन्छ होइन।
ए 22देखि सुरु हुने हो?
हजुर।
ए कहिले सिद्धिन्छ?
22 अब हाम्रो
असोज।
हजुर।
ए मिस मङ्गोलको परीक्षासँग सिद्धिने रहेछ।
उनीहरूलाई चाहिँ मिस मङ्गोल चाहिँ त्यति है इन्ट्रेस्ट, अर्को चाहिँ मिस मङ्गोल
I'm RJ talent भएर स्वाभाविक होइन, तपाईँ ठिकै छ होइन। अब परीक्षा एज हाइट सबै ठिक छ, तर तपाईँको एक्जाम त अघि यो त 20-22देखि सुरु भएर असोज 11 गते फिनाले रहेछ काठमाडौँमा।
हजुर। एकैचोटि फिनाले 11 गते हो, फाइनल नै हो।
11मा, असोज 11मा फिनाले
पहिला ट्रेनिङ सुरुमा चाहिँ ग्रुमिङ हुन्छ, ग्रुमिङमा चाहिँ सिक्ने हो होइन, अनि सिकिसकेर चाहिँ अब 11 गते ग्रान्ड।
एक्जाम चाहिँ कतिदेखि सुरु हुने हो?
हजुर, 22 गते।
22देखि सुरु।
हजुर।
ए भनेपछि तपाईँलाई अरू क्याटेगोरी तपाईँको अब ठिकै छ होइन।
हजुर।
भनेपछि चाहिँ आरजे अहिले पनि बोलिराख्नु भएको छ रेडियोमा, धेरै राम्रो, बोल्नेहरूले नै थाहा हुन्छ होइन।
हजुर। हजुर।
तपाईँको सिर्जना मङ्गोल पहिल्यैदेखि मङ्गोलको फ्यान हो या तपाईँ?
हजुर। हजुर, म सुरुमै आइडी बनाउँदाखेरि नै मैले यो 11को एक्जाम पछि 12को के अरे एक्जाम पछि नै जस्तो भनौँ न, मैले चाहिँ आइडी बनाएँ। मेरो त फर्स्ट आइडी नै मङ्गोलबाटै भएको छ।
त्यो त तपाईँले टार्गेट त ठिकै गर्नुभयो नि त।
पहिलेदेखि नै मैले कस्तो जुरेको जस्तो लागिरहेको छ क्या सरलाई।
अनि जस्तै यो केही हेर्नु भएको छ मिस मङ्गोलको कुनै एपिसोडहरू त्यस्तो केहीमा युट्युब फेसबुक?
म हेर्ने गरेको छु। स्पेसली मैले चाहिँ मिस राईहरू पनि हेर्थेँ, मिस उबु पनि हेर्थेँ। हेर्नु चाहिँ अब मिस मङ्गोल पनि अलिकति मङ्गोलै भएपछि मैले नि हेरेँ, अलिकति सर्च गर्दाखेरि हेरेको छु अडिसनहरू प्रायः, राम्रै लाग्छ मलाई चाहिँ जे होस्।
होइन ठिकै छ, तपाईँ जस्तै एज हाइट एजुकेसन सबै ठिकै छ, तर तपाईँले अब परीक्षा छोडेर जाने कुरा भएन।
हजुर।
कि परीक्षा छोड्नु पऱ्यो कि यता मिस मङ्गोल छोड्नु पऱ्यो।
के भन्ने, मिलाएर जान सकिन्छ?
मिलाउन सकिन्छ होला सर, सकिन्छ।
त्यो परीक्षा केन्द्र चेन्ज